चाहन्छु। हामीले लगातार प्रकाशको पुस्तकलाई एकदमै सिस्टमेटिकल्ली अध्ययन गरिरहेका छौँ अनि लगभग यो सुरु भएको 9 महिना जति भइसक्यो। अहिले हामी प्रकाश 3 अध्यायमा सातवटा मण्डलीमध्ये सातौँ मण्डली, अन्तिम मण्डली लाउडीकियाको मण्डलीलाई हामी हेर्दैछौँ। एकदम डिटेलमा है हामीले गहन अध्ययन हामीले गरिरहेका छौँ। म आशा गर्छु सुरुदेखि जसले यसलाई जोइन गरेर सिक्दै हुनुहुन्छ तपाईँको लागि यो धेरै कुराहरू है आशिषित भइरहेको छ भन्ने कुराहरू म आशा गर्छु। धेरैले रिप्लाईहरू गरिरहनु भएको छ अनि इनकेस कहिले काहीँ छुट्यो भने फेरि यो हामीसँग रेकर्डिङ भर्जन चाहिँ युट्युबमा पनि हुने गर्छ, तपाईँले त्यसबाट पनि हेर्न सक्नुहुन्छ। तर मेरो रिक्वेस्ट चाहिँ के छ भने युट्युबमा भन्दा अहिले हामी यसरी लाइभमै जोइन हुँदा चाहिँ अझै यसको छुट्टै आशिष छ। अनि म यहाँहरूको बिचमा स्क्रिनलाई लिएर आउन चाहन्छु ताकि आज हामीले सिक्ने कुरा हामी स्क्रिनमा हेर्दै सिक्न सकेका हौँ। सो यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु यो अध्ययनमा, प्रकाशको पुस्तकको अध्ययनमा हामी छौँ। अनि आज चाहिँ भाग 32मा हामी पुगेका छौँ, 32औँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ है। अनि हामीले गएको हप्तामा लाउडीकियाको मण्डलीलाई हेर्दै थियौँ। लाउडीकियाको मण्डली, विशेष गरी लाउडीकियाको सहर, त्यो सहरसँग सम्बन्धित भएका धार्मिक कुराहरू, त्यो सहरका आत्मिक अवस्थाहरू, अनि त्यो सहरको राजनीतिक अवस्थालाई है, अनि सहरको सम्पूर्ण भनौँ न एक किसिमले एउटा ब्याकग्राउन्ड, एउटा पृष्ठभूमिलाई हामीले जान्यौँ। अनि त्यो पृष्ठभूमिसँग यो मण्डली जोडिएको छ र मण्डलीसँग आएको जुन सन्देश छ प्रभुको, त्यो सन्देश चाहिँ कुनै पनि भनौँ न मण्डलीलाई प्रभुको सन्देश आउँदाखेरि त्योसँग जोडेको, त्योसँग सम्बन्धित भएको कुराहरू नै त्यसमा आउने गर्दछ है। अनि हामीले केही हदसम्ममा लाउडीकिया सहरको बारेमा र विशेष गरी येशूले यो मण्डलीलाई आफ्नो बारेमा दिनुभएको परिचय है, कसरी उहाँले आफैलाई इन्ट्रोड्युस गर्नुभयो भन्ने कुराहरू हामीले सिकिसक्यौँ। सो नेक्स्ट हामी आज फेरि अगाडि बढ्नेछौँ, जहाँ हामी पज गरेका थियौँ त्यहाँदेखि हामी अब यसलाई अगाडि बढाउनेछौँ है। विशेष गरी अब हामीले सातवटा मण्डलीहरूको बारेमा हेरिसक्यौँ, तपाईँले होइन देखिसक्नुभयो। Ephesus, Smyrna, Pergamum, Thyatira, Sardis, Philadelphia अनि लाउडीकिया। यो नामहरू पनि कण्ठ गर्नुभयो भने असल नै हुन्छ। अनि गएको 6वटा मण्डलीहरूलाई हामीले अध्ययन गर्दाखेरि हरेक मण्डलीमा प्रभुले केही न केही उनीहरूको प्रशंसा गर्ने कुरा भेट्नुभएको थियो। तर यो सातौं मण्डली यानि कि लाउडीकियाको मण्डलीमा केही पनि प्रशंसा गर्ने कुरा है, त्यो कमेन्डेसनको कुराहरू छैन है। यो मण्डलीमा तिमीले यो राम्रो गर्यौ, वाओ तिमीले यो असल गर्यौ भन्ने कुरा कुनै पनि छैन। बाँकी अरू मण्डलीमा पनि कमजोरी थिए हैन, हामीले हेऱ्यौँ स्मर्नाको मण्डली र भनौँ न यतापट्टि फिलाडेल्फियाको मण्डलीमा चाहिँ त्यति कमजोरी केही देखेन, उनीहरूलाई दोष लगाउने। बाँकी प्रशंसाको कुरा चाहिँ सबै मण्डलीमा थियो। तर लाउडीकियाको मण्डलीको अब एउटा विशेषता भनौँ, एउटा दुःख लाग्ने पक्ष के छ भन्दाखेरि यो मण्डली चाहिँ के छ भने प्रभुबाट प्रशंसा पाउने त्यस्तो कुनै पनि कार्य यो मण्डलीले गरेको हामी देख्दैनौँ। त्यसकारण लाउडीकियाको मण्डलीलाई कुनै प्रशंसा छैन है। अब लाउडीकिया शब्दको अर्थ लोकप्रिय मन्जुरी भन्ने हुन्छ। जुन यो शब्द छ लाउडीकिया, त्यो वर्डको मिनिङ के छ भन्दाखेरि लोकप्रिय हुने, के अरूबाट लोकप्रियता कमाउने। अनि यो आज एकदम यो चाहिँ आजको भनौँ न एउटा बिमारी नै भइसकेको छ है। हामी आजको समाजमा हेऱ्यो भने सबैलाई लोकप्रियता चाहिएको छ, सानोलाई पनि, जवानलाई पनि, ठुलोलाई पनि, छोरा मान्छेलाई पनि, छोरी मान्छेलाई पनि है, धनीलाई पनि, गरिबलाई पनि। अनि आजको सोसल मिडियाहरूबाट यो कुरा धेरै सजिलो भएको छ मान्छेलाई लोकप्रियता कमाउनको लागि है। रियल लाइफ कस्तो छ कसैलाई थाहा छैन, कसैलाई मतलब पनि छैन, तर सोसल मिडियामा सबै एकदम राम्रो, भलो, सबै शान्त होइन, सबै एकदमै असल, एकदमै मान्छे कति नम्र जस्तो, कति होइन एकदमै बुद्धिमानी जस्तो, अब कति पढेको छ थाहा छैन रियल लाइफमा, तर सोसल मिडियामा उसको पोस्ट हेर्दा, उसका सबै हावभाव हेर्दा एकदम पढे लेखेको जस्तो, एकदम सम्पन्न जस्तो देखिन्छ। किन भन्दा मानिसले लोकप्रियता कमाउनको निम्ति अब भनौँ न अब भएको पनि नभएको पनि सोसल मिडियामा देखाउने गर्छ।
अनि आजको समाज चाहिँ ठ्याक्कै लाउडीकियाको मण्डलीसँग मिल्दो छ, लोकप्रियता कमाउने है, कसरी हुन्छ मानिसहरूबाट प्रशंसा र तारिफ चाहने, अरूबाट ओ वाओ तिमी त यस्तो रहेछौ, यस्तो गर्न सक्ने रहेछौ भन्ने त्यो भनौँ न एउटा मानिसहरूबाट प्रशंसा खोज्ने खालको कुराहरू हामी देख्छौँ। अनि ठिकै लाउडीकिया भन्ने शब्दले त्यही कुरा देखाउँछ। मण्डलीमा यस्तो किसिमको मन्जुरीले प्रायजसो है परमेश्वरको इच्छालाई भन्दा पनि मानिसहरूको इच्छालाई प्रदर्शित गरेको हुन्छ। अब एउटा यसको भनौँ न एउटा दुर्बल पक्ष के छ भन्दाखेरि यो किसिमको जुन लोकप्रियता खोज्ने कुरा छ नि, मानिसबाट प्रशंसा तारिफ खोज्ने कुराले चाहिँ मानिसलाई है प्रसन्न तुल्याउनको निम्ति मानिसहरू लागि परेको हुन्छ। परमेश्वरसँग केही सम्बन्ध हुँदैन, परमेश्वरसँग कुनै पनि उसको घनिष्ठता हुँदैन, तर सोसल मिडियामा मानिसहरूसँग उसको हेलमेल, उसको सबै प्रेजेन्टेसन हेर्दाखेरि यस्तो लाग्छ कि ऊ त स्वर्गदूत जस्तै देखिन्छ, कतिचोटि त्यस्तो देखिन्छ है। अनि यो चाहिँ एक किसिमले आफैले आफैलाई धोका दिएको जस्तो हो, किनभने म कस्तो छु भन्ने कुरा चाहिँ परमेश्वरले मात्रै मन्जुरी गरेको अथवा परमेश्वरले मात्रै मेरो बारेमा सही मूल्याङ्कन गर्न सक्नुहुन्छ। तर यदि मैले मानिसलाई प्रसन्न तुल्याउनको निम्ति, मानिसबाट है आदर पाउनको निम्ति मैले परिश्रम गरेँ भने चाहिँ म एक दिन इन्कार गरिनेछु। अनि आज मण्डलीहरूको अवस्था पनि त्यही छ। ऊ मण्डलीभन्दा हाम्रो मण्डली ठुलो हुनुपर्छ, उसको सेवाभन्दा हाम्रो सेवा ठुलो हुनुपर्छ है, हाम्रो मण्डलीमा धेरै सुविधा हुनुपर्छ आदि इत्यादि कुराले मानिस केन्द्रित भएर, मानिस लक्षित भएर धेरै पटक सेवा सङ्गतिहरू चाहिँ आजभोलि चलिरहेको हामी देख्छौँ समाजमा, हाम्रो सोसाइटीमा। अनि मानिसहरूलाई खुसी पार्नु चाहिँ परमेश्वरलाई खुसी पार्नुभन्दा अझै महत्त्वपूर्ण छ भने धेरैचोटि सेवक र आत्मिक अगुवाहरूले विचार गरेका हुन्छन् है। उनीहरूले सोध्छन् कि परमेश्वर नदेखेको परमेश्वरलाई के खुसी तुल्याएर के फाइदा, देख्ने मान्छे खुसी भयो भने भइहाल्यो नि भन्ने प्रकारले मानिस केन्द्रित सेवा है, म्यान सेन्टर मिनिस्ट्री भनिन्छ, मानिस केन्द्रित सेवा है, अथवा पिपल ओरिएन्टेड मिनिस्ट्री भनिन्छ। मानिससँग सम्बन्धित भएको मिनिस्ट्री चाहिँ धेरैचोटि आजभोलि हुने गर्छ। अनि आज यो अध्ययनमा हुनुभएको प्रत्येकलाई म यो कुरा है सोध्न चाहन्छु, तपाईँ र म आत्मिक जीवन जिउँदैछौँ, हामी कतिजना मिनिस्ट्रीमा छौँ, परमेश्वरको राज्यमा हामी सेवामा पनि छौँ, हामी है म्यान ओरिएन्टेड छौँ कि गड ओरिएन्टेड छौँ? याद गर्नुहोस् है, यदि परमेश्वरमा सम्बन्धित भएर परमेश्वर केन्द्रित मिनिस्ट्री गऱ्यौँ भने चाहिँ हामी स्याबासीको पात्र हुन सक्छौँ। तर मानिसबाट लोकप्रियता कमाउनको लागि गर्दैछौँ भने देखावटी रूपमा मात्रै हुन्छौँ, भित्र रूपमा हुँदैनौँ है। तर तपाईँ र म आज के साँच्चै नै परमेश्वर केन्द्रित भएर हामी मिनिस्ट्री गर्दैछौँ त भन्ने कुरा चाहिँ तपाईँको र मेरो लागि ठुलो है च्यालेन्ज यो मण्डलीको यो शब्दबाट हामी बुझ्न सक्छौँ। अब किन यो मण्डलीलाई प्रभुले प्रशंसा गर्नु भएन त? अब तपाईँले बुझ्नुभयो नि, शब्दको अर्थै के छ? लोकप्रियता खोज्ने, मानिसहरूबाट मन्जुरी खोज्ने, मानिसहरूको एप्रुभ खोज्ने, मानिसहरूले है हुन्छ भन्यो भने मात्रै त्यो कुरा गर्ने, परमेश्वरको कुरालाई उनीहरूले मान्यता नदिने कुराहरू देख्छौँ। तर बाइबलमा हामीले प्रेरितहरूलाई हेऱ्यौँ भने ठ्याक्कै हामी फरक देख्छौँ है। उनीहरूलाई चाहिँ, उनीहरू चाहिँ मानिस केन्द्रित भएर मिनिस्ट्री गरेनन्। जरुर उनीहरूले मानिसको सेवा गरे, तर गड ओरिएन्टेड है, डिभाइन ओरिएन्टेड थिए उनीहरू चाहिँ। माथिसँग उनीहरू जोडेर माथिका कुराहरूलाई उनीहरूले जोड दिएर सेवकाई गरेको हामी देख्छौँ। त्यही भएर पत्रुस र यूहन्नालाई धम्की आयो, हाकिमहरूले शासकहरूले एकदमै थ्रिटन गरे कि अब उपरान्त येशूको नाउँमा नबोल्नु है। उनीहरूलाई त्यहाँ कोर्रा लगाइन्छ, ढुङ्गा हानिन्थ्यो, हत्कडी लगाइन्थ्यो, ठिङ्गुरोमा ठोकिन्थ्यो। पत्रुस र यूहन्ना साहसको साथमा उनीहरूले के गरे, के भने हामीलाई थाहा छ, प्रेरित 4 अध्यायमा पढ्यो भने परमेश्वरको कुरा सुन्नु हाम्रो लागि उत्तम हो कि मानिसको कुरा सुन्नु उत्तम हो भनेर उनीहरूले उल्टो त्यहाँ प्रश्न गरे। अनि उनीहरूले भने हामी येशूको नाउँमा नबोली सक्दै सक्दैनौँ। हालेलुया है। आज यो एउटा बोल्डनेस, यो साहसीपन तपाईँ र ममा चाहिएको छ।
है। हामीलाई रोक्ने थुप्रै आवाजहरू हाम्रो वरिपरि आउँछन्। अनि मानिसले हामीलाई कतिचोटि है यो गर, यो नगर, यसो गर, उसो नगर भनेर धेरैचोटि हामीलाई के गर्छ भन्दाखेरि हामीलाई कन्ट्रोल गर्न खोज्छ। तर हामी चाहिँ के साँच्चै नै मानिसबाट कन्ट्रोल भएर चल्दैछौँ कि या परमेश्वरबाट हामी कन्ट्रोल हुँदैछौँ? याद गर्नुहोस् है, कतिवटा देशहरूमा, विशेष गरी चाइना देशमा अहिले पनि अब खुलेआम पुरै बाइबल प्रचार गर्न पाउँदैन मण्डलीले। यदि खुलेआम सबै प्रचार गर्ने हो भने चाहिँ उनीहरू भूमिगत रूपमा सेवा चलाउनुपर्छ। तर यदि गभर्मेन्टद्वारा होइन अब केन्द्रित भएको मण्डली छ, गभर्मेन्टको कन्ट्रोल मण्डली छ भने चाहिँ गभर्मेन्टले के गर्छ भन्दाखेरि त्यही मण्डलीहरूलाई मात्रै त्यहाँनिर चाहिँ मान्यता दिएको हुन्छ, जुन मण्डलीहरूमा उनीहरूले तोकेको कुराहरू मात्रै के गर्छ त्यहाँनिर प्रचार गर्न लगाउँछन् है, प्रचार गर्नुपर्ने हुन्छ। गभर्मेन्टले कन्ट्रोल गरेको मण्डलीमा सबै बाइबलको सबै खण्डबाट, सबै पदहरूबाट आफूलाई चाहेको अगुवाई भएको कुरा पढ्न पाउँदैन। जो गभर्मेन्टले तोकेको छ यति मात्र पढ भन्यो भने त्यो मात्रै पढ्नु पर्यो, त्यो विषयमा मात्रै प्रचार गर्नु पर्यो। अनि सोच्नुहोस् त त्यो मण्डली के मण्डली हो जहाँ चाहिँ बाइबलको यो चाहिँ प्रचार गर्ने, यो चाहिँ नगर्ने भन्ने भने त त्यो त एउटा ब्यालेन्स चर्च हुनै सक्दैन। अनि ठ्याक्कै लाउडीकियाको मण्डलीको अवस्था त्यस्तै हो है। उनीहरू चाहिँ मानिसलाई कुन कुराले प्रसन्न तुल्याउँछ र कुन कुराबाट हामीले लोकप्रियता कमाउँछौँ भन्ने कुरामा आधारित भएर उनीहरूले मिनिस्ट्री गर्ने गर्थे। त्यसकारण है उनीहरूले कुनै किसिमको यहाँनिर चाहिँ कमेन्डेसन यो मण्डलीले पाएको छैन, लाउडीकियाको मण्डलीले। म नेक्स्ट स्लाइडमा जान्छु। तर सिधा यो मण्डलीलाई चाहिँ कन्डेमनेसन चाहिँ छ, कमेन्डेसन छैन हैन। कमेन्डेसन मिन्स प्रशंसा। लाउडीकियाको मण्डलीलाई कमेन्डेसन छैन तर कन्डेमनेसन चाहिँ छ। हेर्नुहोस् त, उनीहरूलाई दोष चाहिँ लगाइएको छ। सो लाउडीकियाको मण्डलीलाई के दोष लगाइयो? 3 अध्यायको 15 देखि 17 पदमा हामी हेऱ्यौँ भने उनीहरूलाई लगाइएको दोष या उनीहरूको कमजोरी, उनीहरूको दुर्बल अवस्थालाई यहाँनिर बताइएको छ। म पढ्नेछु प्रकाश 3 अध्यायको 15 पददेखि 17 पदसम्म। तपाईँले आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ या स्क्रिनमा हेर्नुभए पनि हुन्छ, दुइटै एउटै कुरा हो। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, किनकि तिमी मनतातो छौ, न चिसो न तातो। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। हेर्नुहोस् त कति डरलाग्दो कुरा है यो मण्डलीलाई प्रभुले यहाँ भन्दै हुनुहुन्छ, उनीहरूको अवस्थाको बारेमा यहाँ खुलासा गर्दै हुनुहुन्छ। यो मण्डलीको अवस्था, लाउडीकियाको मण्डलीको अवस्था। अब मण्डलीलाई निम्न प्रकारका दोषहरू छन्। के के दोषहरू छन् हेर्नुहोस् त, उनीहरूको दोषहरू के के हो त? उनीहरू न त चिसो छ हेर्नुहोस् है, न त तातो छ। यो दुईटामा एउटा भएको भए ठिकै थियो, या त प्रभुलाई नचिनेको भए ठिकै थियो होइन, अब जसरी पनि अब नासै हुने हो भन्ने हुन्थ्यो, या त प्रभुलाई चिनेको भए प्रभुसँग बलियो सम्बन्ध भएको भए राम्रो हुने थियो। न त चिसो न त तातो, तर कस्तो छ? मनतातो, मनतातो है, मनतातो छ। अनि अर्को चाहिँ उनीहरूको के छ घमण्ड? म धनी छु है, I'm rich भन्ने जुन एउटा छ नि, अस्ति पनि हामीले हेऱ्यौँ। उनीहरूले आफैलाई के भन्छन् रे, हामी धनी छौँ भने नि यो सहरले, जब त्यो सहर भूकम्पद्वारा अब भनौँ न धेरै कुराहरू नष्ट भएको थियो, रोमी साम्राज्यले उनीहरूलाई कतिवटा कुरा बनाइदिन्छु भन्दा उनीहरूले त्यसलाई इन्कार गरे, हामी धनी छौँ, हामीलाई चाहिँदैन भने। किनभने रोमी साम्राज्यले उनीहरूलाई पनि कतिचोटि दुःख दिएको थियो, चाहिने विकास गरिदिएको थिएन, त्यही भएर उनीहरूभित्र मनमा तितोपन थियो सरकारप्रति। त्यही भएर उनीहरूले के भन्छन् कि हामीलाई चाहिँदैन, we are rich भनेर उनीहरूले त्यो सहायता इन्कार गरे। सो मण्डली पनि त्यही अवस्थामा छ है। उनीहरू एक किसिमले आफूले आफूलाई के सम्झिन्छन्, हामीलाई चाहिँदैन, हामी धनी छौँ भन्ने प्रकारको सोच। तर प्रभुको दृष्टिकोणमा के छ हामी अहिले हेर्दै जानेछौँ है।
अब सबै जान्नुहुने येशूले लाउडीकियाका क्रिस्चियनहरूलाई चिसो पनि छैनौ तातो पनि छैनौ भनी वर्णन गर्नुहुन्छ। उनीहरूले येशू ख्रिस्टको सुसमाचारलाई न त इन्कारे न त सहर्ष स्वीकारे। अब यो चाहिँ बीचको अवस्था क्या, एकदमै डरलाग्दो, एकदमै डेन्जर जोन भनिन्छ यो जोनलाई चाहिँ। या चाहिँ इन्कार गरेको भए ठिक थियो, या चाहिँ स्वीकार गरेको भए त्यो उत्तम थियो, तर यो बीचको मान्छे क्या। अनि आजको समयमा हेर्ने हो भने धेरै जस्तो मान्छे बीचको अवस्थामा छ, न त चिसो छ है, प्रभुलाई इन्कार पनि गर्न सकेको छैन, सम्पूर्ण रीतिले स्वीकार पनि गरेको छैन। मतलब एकदमै के भन्छ, ब्यालेन्स मिलाएको छ क्या। संसारसँग पनि म संसारमा रहन्जेल संसारमा जिउनुपर्छ भन्ने सोच छ, अनि कता कता माथि स्वर्गको पनि लोभ छ, संसारको पनि लोभ, स्वर्गको पनि लोभ छ है। यो दुइटै भएको मान्छेलाई मनतातो अवस्था भनिन्छ। अनि आजको समयमा धेरै यस्तै अवस्था छ, यस्तै अवस्था छ। प्रभुले उनीहरूको त्यो तातो, त्यो टेम्परेचर भन्छ नि, त्यो तापक्रम ताप्दाखेरि नाप्दाखेरि त्यसले के देखायो? लुकवाम है, मनतातो। ज्वरो आउँदा कहिले कहिले हामी होइन थर्मोमिटरले टेम्परेचर लिन्छौँ बडीको, त्यति बेला चाहिँ अब 98सम्म 99सम्म छ भने ठिकै छ, त्योभन्दा बढी भयो भने फेरि हामीलाई गाह्रो हुन्छ। तर यो चाहिँ एकदमै लो छ, बिचमा छ, बिचमा है। अनि त्यसले चाहिँ एकदमै डरलाग्दो जोन भनेर यहाँ बाइबलले हामीलाई सिकाउँछ। उनीहरूको आत्मिक स्थिति वास्तवमा मनतातो छ। बाहिरबाट सहरमा आएको पानी चाहिँ अब अस्ति हामीले हेरिसक्यौँ नि होइन, यो सहरमा पानी चाहिँ अर्को ठाउँबाट आउँछ, अनि आउँदा आउँदा पाइपबाटै मनतातो भइसकेको हुन्छ है। अनि त्यस्तै छ उनीहरूको अवस्था। चिसोले यहाँ हिउँ जम्नेसम्मको तापक्रम जनाउँछ र तातोले चाहिँ उम्लनेसम्मको है। याद गर्नुहोस् है, चिसो भनेको चाहिँ के हो? बरफ, आइस भन्छ नि होइन, एकदमै त्यो बरफ भइसकेको। अनि तातो भनेको चाहिँ उम्लने प्रकारको तातोपन हो। तर उनीहरू चाहिँ हामी त्यो नै देख्दैनौँ। अब चिसो हुनु भनेको अर्थ चाहिँ परमेश्वरबाट टाढिनु, तर उहाँसँग ठिक हुनुपर्छ भन्ने आवश्यकताको चेतना हुनु हो। यो ध्यान दिनुहोस् है यो शब्दलाई। चिसो भएको मान्छे जो प्रभुलाई चिनेर फेरि ऊ चिसो अवस्थामा पुगेको छ भने चाहिँ उसलाई के कुराको माइन्डमा एउटा भनौँ न एउटा होस चाहिँ हुन्छ भने म यो जुन अवस्थामा छु यो अवस्था परमेश्वरको इच्छा होइन, म त्यो चाहिँ हुनुपर्ने हो भन्ने चाहिँ लाग्छ, तर हुन चाहिँ सकेको छैन, त्यो फरक विषय हो होइन। तर उसलाई के हुन्छ भने म चाहिँ परमेश्वरमा नजिक हुनुपर्छ, टाढिएको छु भन्ने एउटा आवश्यकताको चेतना चाहिँ हुन्छ उसलाई। तर मनतातोको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरबाट टाढा हुनु तर त्यसलाई महसुस गर्न नसक्नु हो, महसुस गर्न नसक्नु। अनि पावलले यसलाई फरक भाषामा यो शब्दलाई चलाएको छ। उनले चाहिँ है सैनको घाउ जस्तै भयो भनेको छ। सैनको घाउ भनेको त्यो क्यान्सर लागेको जस्तै भनेको है। जस्तै उदाहरणको लागि हामीले अब कहिले कहिले काम गर्दाखेरि कुनै चिजले थिच्यो होइन, अम्लालाई थिच्यो या चाहिँ आगोले पोल्यो भने त्यो छाला केही दिनको लागि मर्छ। अनि मरिसकेपछि त्यसलाई छुँदाखेरि पनि केही समय दुख्दैन। हो, यही हो अवस्था है। मनतातो भनेको चाहिँ महसुसै छैन, म कहाँ लडेको छु, म कहाँ गिरेको छु, म चाहिँ कहाँ चुकेँ, किन म यो अवस्थामा पुगेँ भन्ने कुराको कुनै पनि रियलाइजेसन उसलाई हुनै सक्दैन। किनभने ऊ चाहिँ बरु अझै गर्व गर्छ। उसले यो मण्डलीले गर्व गर्थ्यो, हामी धनी छौँ, हामीसँग सबै प्रशस्त छ, राम्रो चर्च भवन छ, चर्च भवनभित्र सबै सुविधा छ, हामीलाई के को खाँचो छ र भन्ने प्रकारमा उनीहरू चाहिँ एउटा भनौँ न एउटा फर्मेटमा, एउटा सिस्टममा उनीहरू चलिरहेको छ। भित्र फेरि सबै कुरा छ, भित्र चाहिँ राम्रो आराधना पनि छ, वचन पनि छ होइन, भेटी दशांश पनि कलेक्ट हुन्छ, सबै कुरा एकदम राम्रोसँग भएको छ। तर आत्मिक अवस्था हेऱ्यो भने चाहिँ एकदम धरातलमा छ। पावलले त्यही कुरा है कोरिन्थीको पत्रहरूमा भन्छन्, तिमोथीमा भन्छन् कि सैनको घाउ जस्तै। अनि आज यो कुरा यहाँहरूको बिचमा राख्दै गर्दाखेरि है हामी सबैको लागि, मेरो लागि पनि यो कुरा लागू हुन्छ।
के साँच्चै नै प्रभुले मलाई हेर्दा, तपाईँलाई हेर्दाखेरि यति बेला है, यति बेला, राइट now, यही समयमा तपाईँलाई र मलाई उहाँले कस्तो देख्दै हुनुहुन्छ? के हामी साँच्चै तातो छौँ त? के हाम्रो प्रभुसँगको हिँडाइ तातोपनमा छ? है, हामी चर्च जाँदैछौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, घन्टौँ घन्टौँ प्रार्थना गर्छौँ, के साँच्चै नै प्रभुसँग हामी गर्दैछौँ त यो कुरालाई बुझेर? या एउटा सिस्टम फलो गरेर गर्नै पर्यो, यस्तै हो इसाई जीवनमा यो हुनैपर्छ भनेर मात्र गर्दैछौँ कि? आजभोलि डर लाग्ने कुरा त्यही हो। आजको है जेनेरेसन चाहिँ प्रभुदेखि किन टाढा छ भने उनीहरू क्रिस्चियन त भए तर वास्तवमा तातो अवस्थामा छैन। मन तातो अवस्थामा भएकोले चर्च त जान्छ, कोयरमा पनि छ जवानहरू है, तर प्रभुसँग चाहिँ छैन, प्रभुसँग छैन। यो डरलाग्दो कुरा हो प्रिय। है, प्रभु हामीलाई जहिले पनि तातो भेट्न चाहनुहुन्छ, जागा भेट्न चाहनुहुन्छ। त्यसकारणले गर्दाखेरि यो मण्डलीलाई प्रभुले भन्नुभएको कुरा चाहिँ मनतातो अवस्था, मनतातो, यो चाहिँ अत्यन्तै है दुःख लाग्ने अवस्थाको रूपमा यहाँ बताइएको छ। तसर्थ लाउडीकियाको मण्डली आत्मिक रूपमा न त मर्न सक्यो न बाँच्यो नै है, बिचको अवस्था। अब चिसो भइदिएको भए मर्यो भनेर बुझ्न सकिन्थ्यो, फेरि अब पछि कुनै बेला पश्चाताप गरेर फर्कियो भने प्रभुमा जीवन पाउँथ्यो होला। तातो भएको भए त कुरै बेग्लै होइन, प्रभुले उसलाई शक्तिशाली रूपमा चलाउनुहुन्थ्यो, उहाँको महिमाको काम हुन्थ्यो। तर कस्तो अवस्था? बीचको अवस्था, न त जिउँदो न त मरेको अवस्था, बेहोसी अवस्था भन्छ नि, बेहोसी, कोमामा जान्छ नि होइन। कतिचोटि मान्छे धेरै ठुलो एक्सिडेन्ट, धेरै ठुलो बिमारी भइसकेपछि उसले ऊ कोमामा पुग्छ, कोमाको अवस्था, कोमाको अवस्था। अनि मैले कतिचोटि एबिसिडी क्रिस्चियन भनेर पनि भन्ने गर्छु। एबिसी, ए भनेको चाहिँ अलाइभ है, प्रभुसँग एकदम जिउँदो। बी भनेको चाहिँ ब्रिथिङ, श्वास चाहिँ चल्दैछ, हिँड्न चाहिँ हिँड्दैछ, तर एकदम एक्टिभ चाहिँ छैन, ब्रिथिङ मात्रै हुँदैछ, श्वास प्रश्वास चाहिँ छ। अर्को चाहिँ सी भनेको कोमामा गएको अवस्था, आफै श्वास फेर्न सक्दैन, भेन्टिलेटरमा उसलाई राख्नु पर्यो, मसिनको सहायताद्वारा श्वास फेर्छ। अनि डी भनेको चाहिँ डेथ, मरेको अवस्था। सो यो चारवटा क्षेत्रमा एबिसिडी क्रिस्चियनमा हामी चाहिँ कुनमा पर्छौँ है? हामी ब्रिथिङ चाहिँ गर्दैछौँ कि या कोमामै पुगेको अवस्था छ? अनि प्रभुको इच्छा छ अनि मेरो प्रार्थना छ यो बाइबल अध्ययनले हामीलाई है, यदि हामी बीमा सीमा छौँ भने हामी एमा पुग्न सकेको होस्। हालेलुया। एमा है, अलाइभ विथ क्राइस्ट, ख्रिस्टसँग जीवित भएको इसाईहरू तपाईँ र म हुनुपर्छ। ख्रिस्टले जीवन पाएकोहरूलाई अझै उहाँको महिमाको निम्ति जीवन उहाँले बगाउन चाहनुहुन्छ। याद गर्नुहोस्, जीवन पाएको व्यक्तिबाट जीवन बग्छ, तर मृत्युमा भएको मान्छेले जीवन बगाउन सक्दैन है, बेहोस मान्छेले जीवन बगाउन सक्दैन। अनि यो बेहोसी अवस्था भनेको सबैभन्दा खतरनाक अवस्था हो है, एकदमै धोकामा पार्ने अवस्था हो, किनभने ऊ चाहिँ त्यहाँबाट उठ्नै चाहँदैन, उठ्ने गाह्रो छ उसलाई त्यो अवस्थाबाट। तर यो अध्ययनले हाम्रो आँखालाई, भित्री समझलाई, हाम्रो भित्री हृदयलाई अझै है प्रभुमा खोल्न सकेको होस्, ताकि हामी त्यहाँबाट पश्चाताप गरेर हामी प्रभुसँग जीवन्त हुन सकौँ। आमेन। 2026 परमेश्वरले हामीलाई है नयाँ वर्ष दिनुभएको छ। यो 2026मा हामी चाहिँ एकदम एक्टिभ र अलाइभ क्रिस्चियनहरू है हामी हुन सकेका हौँ। म नेक्स्ट स्लाइडमा जानेछु। परमेश्वरले जहिले पनि देखावटीपन र नक्कलीपनलाई घृणा गर्नुहुन्छ है। परमेश्वरले कहिले पनि यो नक्कलीपनका कुराहरू छन्, डुप्लिकेट कुरा क्या, डुप्लिकेट परमेश्वरको इच्छा नै होइन। डुप्लिकेट भनेको चाहिँ यो चाहिँ शैतानको काम हो, शैतानको स्वभाव हो डुप्लिकेट गर्ने है। परमेश्वर चाहिँ जहिले पनि सक्कली काम गर्ने प्रभु हुनुहुन्छ। अनि यो देखावटीपन छ नि, देखावटीपन, अरूलाई देखाएर भित्र अर्कै बाहिर अर्कै क्या, यो पनि यो खतरनाक अवस्था हो। म मनतातो क्रिस्चियनको कुरा गर्दैछु है। मनतातो क्रिस्चियन को हो त्यसो भए? त्यही हो जसले देखावटीपनमा जिउँछ है। प्रार्थना पनि देखावटीपन हुन्छ, उसको सबै कुरा देखाउनमा मात्रै हुन्छ।
अघि भने नि लाउडीकिया शब्दको अर्थ मानिसबाट लोकप्रिय मन्जुरी कमाउने भन्ने अर्थ त्यसले देखाउँछ। हो, यही कुरा हो क्या, देखाउन मात्रै है। पुलपिटे क्रिस्चियन पनि भनिन्छ, पुलपिटमा मात्रै क्रिस्चियन, त्यसपछि बाहिर गएपछि अर्कै लाइफस्टाइल, अर्कै प्रकारको जीवन है। नक्कलीपन, हेर्नुहोस् त, नक्कलीपन साह्रै डरलाग्दो कुरा हो। एक दिन प्रकट हुन्छ नक्कलीपन। हामी परमेश्वरलाई धोकामा राख्न सक्दैनौँ प्रिय, न त मानिसलाई नै हामी केही धोकामा राख्न सक्छौँ। केही दिन धोकामा राखेला तर प्रकट भइहाल्छ, प्रकट भइहाल्छ है, प्रकट हुन्छ। कति मानिसहरू लुकी छिपी विभिन्न कुरा खाने पिउने सेवन गर्ने गर्छन् नि, लुकी छिपी। उनीहरूले सोध्छ कसले देख्छ र है। चर्चमा जाँदा म खाँदिनँ, सिगरेट पिउँदिनँ, खैनी खाँदिनँ, रक्सी खाँदिनँ, तर अरू बेला कसले देख्छ र भन्छ। आज एकजना पास्टरसँग भेट भएको थियो डाँडामा। अब उहाँलाई भेट्दाखेरि जय मसीह गरेर हात मिलाएको, गनाइहाल्यो। के गनायो भने यसो हेरेको, मतलब यहाँ चेप्नु भएको रहेछ यतातिर है, चेप्नु भएको रहेछ ओठमा। पास्टर हो, ठुलै वरिष्ठ चर्चको पास्टर कि। सोच्नुहोस् त, उहाँले सोच्दै हुनुहुन्छ होला कसले देख्छ र, चर्चमा पो म राम्रोसँग पुलपिटमा गए भइहाल्यो नि, बाहिर कसले देख्छ भन्छ। तर भेट हुन्छ त कहिले कहिले। फेरि यो कुराहरू भनेको यस्तो कुरा हो, यो चाहिँ लुकाउनै सक्दैन क्या, गन्ध त आइहाल्छ नि त नखाने मान्छेलाई होइन। खानेलाई पो सायद त्यसको गन्ध लाग्दैन, आफू पनि खाने भएर हुन्छ। अब नखानेलाई त टाढैबाट थाहा लाग्छ। अनि यो देखावटीपन हामीले छोड्नुपर्छ प्रिय, छोड्नुपर्छ। केही फाइदा छैन, यसले हामीलाई नै नोक्सान पुर्याउँछ, हामी नै डुब्ने हो, अरू कोही डुब्दैन, हामी नै डुब्ने हो। एकपटक एउटा स्याल है, एउटा उदाहरण भन्न मन लाग्यो। स्याल चाहिँ गाउँमा गएछ, एउटा गाउँमा पसेछ, यसो कुखुरा खान गएको थियो होला। अनि त्यहाँ चाहिँ एकजना मान्छेले चाहिँ यसो ग्रिनवाला कलरको पेन्टिङ गर्दै रहेछ, बाल्टीमा कलर रहेछ, पेन्ट गर्दै रहेछ। कता मालिक चाहिँ कता गएको बेलामा त्यो स्याल चाहिँ त्यो बाल्टीभित्र डुबे पसेछ। अनि पसेपछि त स्यालको कलरै चेन्ज भयो है। अब स्याल चाहिँ कस्तो भयो भन्दाखेरि हरियो। अब नर्मल्ली स्याल चाहिँ हरियो हुँदैन, तर यहाँ चाहिँ स्यालको कलर के भयो, चेन्ज भयो, ग्रिन भयो है। त्यसपछि उसले सोच्यो, ओहो अब त मैले मेरो आइडेन्टिटी नै बदल्नुपर्छ होला, अबदेखि म स्याल भनेर चिनिँदिनँ है, म चाहिँ अब चाहिँ नयाँ प्रकारको जङ्गलको राजा बन्छु, म चाहिँ विशेष जीव भनेर उसले, किन हरियो हरियो जनावर केही पनि छैन है, म चाहिँ विशेष जनावर, अब म राजा जङ्गलको भनेर उसले चाहिँ घोषणा गरेछ। त्यसपछि अरू सबै जनावरहरूले अब के हो यो, कहाँबाट आयो यस्तो जनावर, यो किन कसरी अचानक आयो, कहिले नदेखेको जनावर कसरी आयो भनेर उनीहरू सबैजना एकदम सक भए। अनि सिंहलाई एकदम टेन्सन भएछ, किन जङ्गलको राजा त सिंह हो है। त्यसपछि सिंहले विचार गरेछ, अब कसरी पत्ता लगाउने त, गन्ध चाहिँ स्यालको आएको छ, स्याल त गनाउँछ नि त होइन, तर रूप चाहिँ फरक छ, भित्र अर्कै कुरा छ, बाहिर अर्कै छ। त्यसपछि सिंहले के ट्रिक लगाएछ भने जङ्गलभरि भएका 10वटा जति स्याललाई उसले जम्मा गरेर अनि कराउन लगाएछ सबैलाई है, पालै पालो करा भनेछ। अनि कराउँदै जाँदाखेरि त अब स्याल थाहा छ नि तपाईँलाई, एउटा स्याल करायो भने अर्को पनि सुरु भइहाल्छ। यतापट्टि ती स्यालहरू हु गरेर कराएको, यतापट्टि त्यो कलर चेन्ज भएको स्याल पनि अब बिर्स्यो उसले, म को हुँ भन्ने कुरा उसले आइडेन्टिटी लुकाएको थियो, उसले बिर्स्यो, उसले पनि स्यालको आवाज निकाल्यो। त्यसपछि सिंहले उसलाई फेला पार्यो होइन। अब त्यसपछि उसको सक्कलीपना त्यहाँ प्रकट भयो। अनि याद गर्नुहोस् है, नक्कलीपना कतिचोटि हामी लुकाएर यसो गरेर हुन्छ, उसो गरेर हुन्छ, ढाकछोप गर्ने कोसिस गर्छौँ। कुनै कुरा पनि ढाकछोप हुनेवाला छैन परमेश्वरको राज्यमा। जे हामी लुकेर गर्छौँ त्यो धुरीबाट प्रकट हुन्छ भनेर येशूले भन्नुभएको छ। जे अँध्यारोमा गरिन्छ त्यो ज्योतिमा प्रकट हुन्छ भन्नुभयो प्रभुले। याद गर्नुहोस् है, पुरानो नियममा हेर्नुहोस् न, याकुब र एसाबको कुरा हामीले हेर्दाखेरि याकुब एसाब बनेर गयो नि आफ्नो बुवाको अगाडि, इसहाकको अगाडि, त्यो पहिलो आशिष, ज्येष्ठ आशिष पाउनलाई बुवाले ऊमाथि आशिषको हात राखिदिनु भएको होस् भनेर जाँदाखेरि बुवाको आँखा कमजोर भइसक्यो, धमिलो भइसक्यो। बुवालाई टेस्ट मात्रै थाहा छ है, यसको टेस्ट चाहिँ, यो टेस्ट चाहिँ यो हिसाबले ल्याएको हो भन्ने टेस्ट मात्रै पाउने कतिजना मान्छेको त्यही अवस्था छ। आँखा केही देख्दैन होइन, उसले केही कुरा बुझ्दैन, खास उसलाई खाना पाए पुग्यो। त्यसपछि याकुबलाई छाम्दाखेरि के देख्छ? छाम्दाखेरि एसाव छ, तर भित्र को छ? याकुब छ है, देखावटीपन। अनि धेरैचोटि हाम्रो अवस्था पनि त्यस्तै हुन्छ। अब यहाँनिर हामीले विचार गर्दा टार्सस निवासी साउल होइन, जसलाई पावल भन्छौँ हामी अहिले, सुसमाचारको घोर विरोधी भएर त्यस्तै इमान्दारी प्रदर्शन गरेर उनी येशू ख्रीष्टको जब्बर चेला भई निस्के। अब एउटा गजबको कुरा, अघि यहाँनिर येशूले भन्नुभयो नि, न त चिसो न तातो भन्नुभयो क्या। अब साउल चाहिँ हामीले हेर्दाखेरि चिसो हो, एकदम भयङ्कर चिसो, बरफै सम्झिनुहोस् आत्मिक क्षेत्रमा होइन, परमेश्वरको कुराको लागि प्रभुको अगाडि ऊ चिसो हो एकदम। तर त्यो चिसो भएको मान्छेलाई बरु बदल्न सजिलो छ के, किनभने उनीहरूले रियलाइज गर्छ। त्यही भएर पावललाई हामीले हेऱ्यौँ भने उनी पहिले जति कट्टर थिए क्रिस्चियनिटीको विरुद्धमा र आफ्नो यहुदी धर्मको लागि जति कट्टर थिए, त्योभन्दा 100 गुणा बढी कट्टर भए प्रभुलाई चिनेपछि। आमेन है। त्यो चिसो व्यक्ति तातो भयो भने फेरि खतरा तातो हुन्छ। तर मनतातो व्यक्तिको समस्या चाहिँ यो हो कि उसले सबै कुरा ढाकछोप गरेर, देखावटी गरेर, यसरी नै गाडी चल्दैछ चलोस् भनेर जुगाडको जिन्दगी भन्छ नि, जुगाड। हाम्रो नेपाल इन्डिया भनेको जुगाडको देश भन्छ क्या, जे पनि अब अर्को बदल्नु पर्ने ठाउँमा नि भइहाल्छ, यसलाई जोडौँ न, फेभिक्विक लगाइदिए जोड्दौँ, यसो केही तारले बाँधौँ भनेर हामी जुगाडमा चल्छौँ। हो, यो जुगाडे क्रिस्चियनहरू हामी चाहिँ है, यो डरलाग्दो कुरा हो। तर पावल हेर्नुहोस् न, उनी त्यति चिसो मान्छे यति बलियो भए। तसर्थ चाप्लुसी गर्ने व्यक्तिले भन्दा सुसमाचारको साँचो विरोधीले झन सहजै मुक्तिलाई भेटाउन सक्छ। बाइबलमा हामी त्यही देख्छौँ, चाप्लुसी गर्ने भइहाल्छ नि, हुन्छ, ए हुन्छ म गर्छु नि भन्ने, तर नगर्ने व्यक्तिभन्दा बरु म गर्दिनँ भन्ने व्यक्तिले चाहिँ एक दिन गर्छ। मसँग थुप्रै अनुभवहरू छ सुसमाचारमा हिँड्दाखेरि है। यो दुई किसिमको मान्छे भेटिन्छ क्या, एउटा चाहिँ एकदम कट्टर विरोध गर्ने, येशू भन्ने बित्तिकै अब मारौँलै जस्तो गर्ने पनि व्यक्तिहरू भेटेको छु। तर फर्केर हेर्दाखेरि ती व्यक्तिहरूले प्रभुलाई चिनेको छन् अहिले है। सुसमाचारको लागि जहाँ जहाँ गए विरोध गर्नेहरू, एकदम खोइरो खन्नेहरू चाहिँ आज प्रभुको यति असल असल व्यक्तिहरू बनेका छन्। तर हुन्छ भनेर सुसमाचारको पर्चा लिने है, बरु खाजा पनि खुवाउनेहरू छन्, त्यस्तोहरू अहिले पनि त्यस्तै अवस्थामा छन्, केही भएको छैन। त्यही भएर मनतातो अवस्था चाहिँ धेरै जोखिमपूर्ण अवस्था हो भनिन्छ, जोखिमपूर्ण अवस्था। सो यो सबै कुरा भन्नुको पछाडि एउटै कुरा हो, तपाईँ र म कस्तो अवस्थामा छौँ? के हामी साँच्चै नै तातो क्रिस्चियनहरू हौँ त? तापक्रम भन्ने कुरा चाहिँ सर्छ है, सर्छ। यदि तातो क्रिस्चियन हो भने मैले अरू इसाईहरूलाई उत्पादन गर्न सक्छु, अरूलाई निर्माण गर्न सक्छु है। तर मनतातो भयो भने केही सर्दैन, एक दिन चिसिने नै हो। फेरि याद गर्नुहोस् है, मनतातो कुराको डेस्टिनेसन भनेको चाहिँ चिसोमै गएर अन्त हुन्छ। मनतातोको एन्ड चाहिँ अन्त नै हो, चिसो नै हो है, चिसो नै हो। तर तातो भयो भने चाहिँ झन्झन तातो, झन्झन तातो, झन्झन तेज, झन्झन जोस होइन, झन्झन समर्पणता, झन्झन आज्ञाकारिता, झन्झन परमेश्वरको कुरालाई प्रेम गर्ने बन्दै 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 जान सक्छ। तपाईँ र मेरो अवस्था कस्तो छ हामी आफैलाई जाँचौँ, किन परमेश्वरको अगाडि यो सबै कुरा चल्दैन, चल्दैन। प्रभुको न्याय आउनु अगाडि नै, प्रभुले है हामीबाट हिसाब माग्नु अगाडि नै हामी फर्किएर फेरि उहाँसँग राइट रिलेसनसिपमा, एउटा डिपर रिलेसनसिपमा तपाईँ र म फर्किनु आवश्यकता छ। प्रिय, म अगाडि बढ्छु अझै है। न त चिसो न तातो, तर मनतातो। अब मनतातोले पेटलाई बिगार्छ, त्यसैले मुखबाट उकेलिदिनेछु भनेर उहाँले भन्नुभयो। अब एउटा डरलाग्दो कुरा के छ, प्रभुले खाएको कुरा हो नि त यहाँ त होइन, निलेको कुरा हो। तर उहाँले के भन्नुभयो, निले तापनि तिमीहरू यदि यो अवस्थामा भयो भने भित्र रहन पाउँदैनौ, म उकेलिदिनेछु भन्नुभयो। बान्ता गर्ने जस्तै कुरा हो यो।
अब मैले यो अलि बाइबल पढ्दाखेरि बुझ्न नसकेको कुरा यो एउटा हो कि प्रभुले स्वीकारेको व्यक्तिलाई पनि जा भनेर पठाउनुहुन्छ भन्ने कुरा हो यो चाहिँ है। अब कतिचोटि एउटा डिबेट छ नि त, के हाम्रो मुक्ति गुम्छ या गुम्दैन भन्ने विषयमा धेरै थियोलोजिनहरूको डिबेटहरू छ, अलग अलग हैन, त्यो विषयमा डक्ट्रिनहरू बनेको छ। अब क्याल्भिनिजमको डक्ट्रिन हेऱ्यो भने एकचोटि मुक्ति सदा सर्वदा मुक्ति भन्ने उनीहरूको मान्यता छ। अब यता आर्मेनियजमको डक्ट्रिन हेऱ्यो भने एकचोटि मुक्ति सदा सर्वदा मुक्ति होइन, यो क्यान्सल हुन पनि सक्छ, यो खोसिन पनि सक्छ, यो गुमाउन पनि सक्छ भन्ने कुरा छ, यो गुमाउन पनि सक्छ। त्यसकारण मुक्तिको विषयमा जब हामी विचार गर्छौँ, हामीले के विचार गर्न सक्छौँ त यहाँ? किन यो पदले के भन्दैछ, मैले तिमीहरूलाई निलेको त छु हैन, तर के गर्छु रे, उकेलिदिनेछु, उकेलिदिनेछु। मान्छेले कुन बेला बान्ता गर्छ, भोमिट गर्छ या उकेलिदिन्छ? जब उसले त्यसलाई हानि पुर्याउँछ, हो कि भन्नुहोस् त? यदि राम्रो छ, एकदम डाइजेस्ट हुनेछ भने उसले उकेल्दैन नि त, नोक्सान पुर्याउने भएर त्यो उकेल्ने हो। हामीले एकदम अपच हुने गरी पैतो खायौँ, धेरै खायौँ भने के हुन्छ, हामी त्यसलाई डाइजेस्ट गर्न सक्दैनौँ अनि त्यो निक्लिन्छ। या कुनै ब्याक्टेरियाहरूको खाना खायो भने त्यसले त्यो बाहिर निक्लिन्छ। सो प्रभुले भन्नुभयो मनतातोहरू चाहिँ निक्लिनेछन् भनेर भन्नुभयो। त्यसको अर्थ तपाईँले र मैले मुक्ति त पाएका छौँ, तर यतिमा मात्रै भर परेर अब मेरो केही रोल छैन, म जसरी जिउँदा पनि हुन्छ, मेरो मुक्ति ग्यारेन्टी भइसक्यो भन्ने भ्रममा छौँ भने चाहिँ त्यो चाहिँ खतरा हो है। किनभने जसले दिनुभयो उहाँले खोज्न पनि सक्नुहुन्छ के, खोज्न पनि सक्नुहुन्छ। यो मुक्ति सस्तो कुरा खेलौना होइन नि, तपाईँले पाएपछि जस्तो गरेर यसलाई जिउँदा पनि हुन्छु भनेर भन्न मिल्दैन। It is priceless, यसको कुनै मूल्य नै हामी तोक्न सक्दैनौँ। कति मूल्यमा तपाईँले येशूको रगतलाई कति मूल्य लगाउनुहुन्छ भन्नुहोस् त? त्यही भएर ब्लड डोनेट गर्दाखेरि के भनिन्छ, डोनेट ब्लड डोनेट लाइफ भन्छ नि होइन। रगत दिनु भनेको रगत जीवन दिनु हो, त्यसको कुनै मूल्य नै छैन। त्यही भएर हामी फ्रीमा हाम्रो ब्लड डोनेट गर्ने गर्छौँ। पढ्दाखेरि हामी खडा हुन्छौँ नि होइन, जीवन दिएको हो नि त हामीले, त्यसको मूल्य नै हुँदैन। सो प्रभुको रगतको हामी कुन कुरासँग तुलना गर्ने, केही कुरासँग पनि तुलना गर्ने योग्य छैन। It is very valuable है, it is worth, यो धेरै है वर्थ छ यो चाहिँ। अनि यसलाई यदि हामीले कदर गर्दैनौँ भने उहाँले त्यसलाई फिर्ता माग्न पनि सक्नुहुन्छ, याद गर्नुहोस् है। त्यो भएर उकेलिदिने कुरा किन उहाँले उकेलिदिनुहुन्छ, अघि नै भने मैले होइन। पानी हेर्नुहोस् न, यो लाउडीकिया सहरमा 6 माइल टाढा हिरापोलिस भन्ने सहरबाट पानी आउँदा यसमा एउटा चाहिँ धेरै चुन मिसिएको हुन्थ्यो अरे, एकदम चुन मिसिएको पानी, र त्यो मनतातो हुन्थ्यो। किनभने 6 माइल टाढादेखि पाइपमा आउँदाखेरि के हुन्छ, त्यो तात्छ घामले, तातिसकेपछि त्यो चाहिँ एकदमै पेटलाई बिगार्ने प्रकारको हुन्थ्यो, बान्ता लगाउँथ्यो, बान्ता, किन चुन मिसिएको छ प्लस मनतातो छ। अनि यो बान्ता लाग्ने प्रकारको हुने कारणले गर्दाखेरि है जान्ने व्यक्तिहरूले त्यो पानी पिउँदैनथे। त्यसरी नै मध्यमार्गी बनेर सबैलाई खुसी राख्न चाहने मण्डलीले येशू ख्रीष्टलाई महिमा दिन सक्दैन है। म यता पनि ठिक हुन्छु, उता पनि ठिक हुन्छु, म चाहिँ यस्तै जीवन जिउँछु, दुईटै डुङ्गामा खुट्टा राखेर म जिउँछु भन्नेहरू कसैले पनि परमेश्वरलाई या प्रभुलाई महिमा दिने जीवन जिउन सक्दैन भन्ने कुरा हामी यहाँ देख्छौँ है। सक्दैन, सक्दैन। अब येशूको नजरमा यी 5 विवरणहरूले यो मण्डलीको आत्मिक पतनलाई देखाउँछ। के के कुरा उहाँले यो मण्डलीलाई भन्नुभयो त हामी यो 5वटा कुरा हेरेर अनि आजको अध्ययनलाई हामी अन्त्य गर्नेछौँ है। उहाँले चाहिँ यो मण्डलीलाई भन्नुभएको पाँचौँ मध्ये पाँचौँ कुरा के छ, 17 पदमा हेर्नुहोस् त, उनीहरूले के भन्छ, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन। यो यिनीहरूको प्राइड हो है, यिनीहरूको घमण्ड यो, म धनी छु।
धनी छु। अनि आजको मण्डलीहरू पनि यही अवस्थामा छ। कोही मण्डलीलाई पनि खास हेऱ्यो भने आर्थिक समस्या छैन मण्डलीलाई, छ, प्रशस्तै छ, प्रभुले दिनुभएको छ। गाउँघरको मण्डलीको अलि फरक कुरा हो, तर सिटी बेस्ड चर्चहरू हेऱ्यो भने एकदमै एकदमै मजाको छ, सबै कुरा छ, सबै कुरा छ। अब तर उनीहरू प्रभुसँग तातो छैन भने चाहिँ के हुन्छ? उहाँले यो कुरा भन्नुहुन्छ, पाँचवटा कुरा है। उहाँले के भन्नुहुन्छ कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। अब प्रभुको नजरमा उनीहरू यस्तो अवस्थामा छन्। उनीहरूले चाहिँ भन्छ हामीले कपडा लगाएको छौँ, हामीसँग प्रशस्त छ, यो परमेश्वरको आशिष हो भनेर उनीहरू चाहिँ यति मजाले रमाउँदै जिउँदैछन्। तर प्रभुले भन्नुहुन्छ तिमीहरू नाङ्गा छौ, तिमीहरूको सहरमा सबैभन्दा महँगो मलम, आँखाको राम्रो मलम त्यहाँ बन्थ्यो, तर प्रभुले भन्नुहुन्छ तिमीहरू अन्धा छौ। यदि मलम तिमीहरूले पाउनु भयो किन तिमीहरू अन्धा भयो त? किन देख्न सक्ने भएन? आँखामा लगाउनु पर्ने थियो नि त तिमीहरूले त्यो। तिमीहरूसँग प्रशस्त पैसा त छ, तर तिमीहरू त दयनीय अवस्थामा, दरिद्र अवस्थामा, दुखी अवस्थामा छौ। पैसाले राम्रो राम्रो कुरा किन्न सकिएला, महँगो डस्ना किनिएला, निन्द्रा किन्न सकिँदैन। पैसाले राम्रो व्यञ्जन किन्न सकिएला, भोक किन्न सकिँदैन। यो परमेश्वरले आफ्नो मानिसहरूलाई दिने आशिष हो, आशिष हो। त्यसकारण पैसा हुनु नै सबै कुरा हुनु होइन रहेछ। बाइबलले हामीलाई त्यही सिकाउँछ है। बाइबलले सिकाउँछ प्रभु हाम्रो जीवनमा हुनु चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो, त्यो हाम्रो लागि धन हो। त्यही भएर येशूले र बाइबलमा बारम्बार यो कुरा सिकाइएको छ, यदि तिमी गर्व गर्छौ भने मैले प्रभुलाई चिन्छु भन्ने कुरामा गर्व गर, बाँकी सबै कुराहरू क्षणभरको लागि हो, त्यो गर्वको कुरा होइन भनेर उहाँले भन्नुहुन्छ। भनेपछि प्रभुको नजरमा लाउडीकियाको मण्डली कस्तो छ? दुखी छ, दुखी छ, दुखी छ। आजको मण्डलीहरू, आजको विश्वासी हामी पनि धेरैचोटि दुखी छौँ। हामीले हाम्रो आइडेन्टिटीलाई चिनेका छैनौँ है। हामीसँग त्यो आत्मिक सन्तुष्टतापन छैन, भित्र त्यो जोय नै, आनन्द नै छैन। खोइ आज इसाईहरूको जोय, जुन जोय बाइबलमा थियो मानिसहरूमा, उनीहरू सताइँदा पनि आनन्दित हुन्थे। पाउल र शिला सताइरहेका थिए तर आनन्दको साथ भजन गाए भनेर लेखेको छ जेलमा, फिलिपीको जेलमा। तर आज खोइ त्यो आनन्द? हामीमा त्यो आनन्द छैन। किन? किनभने हामी तातो छैन, प्रभुसँग छैनौँ, त्यही भएर हो। यदि प्रभुसँग हामी छौँ भने कुनै कुराले पनि हामीलाई दुखित तुल्याउनै सक्दैन। प्रिय, दुःख आउँछ तर दुखित हुँदैनौँ हामी। प्रभुले सम्हाल्नुहुन्छ हामीलाई त्यो परिस्थितिमा है। यो दुखी भन्ने जुन शब्द छ, अब ग्रिकमा भनौँ, अब युनानी शब्दमा चाहिँ टलाइपोरियो भन्ने शब्द छ, टलाइपोरियो। यो शब्दको अर्थ चाहिँ के छ भन्दाखेरि कमजोर वा निर्बुद्धि भएका मानिसहरू भनेको। कमजोर क्या, कमजोर भएर एकदम निर्बुद्धि भएका, प्रभुको अनुग्रहबाट नष्ट भएकाहरूलाई निर्बुद्धिको रूपमा लिइन्छ। हेर्नुहोस् त, प्रभुको अनुग्रहबाट नष्ट भएकाहरू, प्रभुको अनुग्रह नपाएका भनेको होइन है, पाएको तर त्योबाट पतित भएकाहरू, पतित भएकाहरू। यो चाहिँ हिन्दू मानिसको कुरा गरिएको होइन, प्रभु नचिन्ने मान्छेको कुरा गरेको होइन। यहाँनिर प्रभु चिनेकाहरू, प्रभु चिनेकाहरू। प्रभुले उनीहरूलाई कस्तो भन्नुभयो? तिमीहरू दुखी छौ, दुखी छौ, तिमीहरू दुखी छौ है। तिमीहरूको पैसाले तिमीहरूलाई बुद्धिमान बनाउन सकेको छैन। मण्डलीको घमण्डै त्यही कुरामा छ। हामी अरू मण्डलीभन्दा सिद्ध छौँ भन्छन् है। अब अरू मण्डलीहरूको बारेमा हामीले हेऱ्यौँ नि, स्मर्नाको मण्डली, उनीहरू फेरि पैसाको मामलामा गरिब थिए, तर प्रभुले उनीहरूलाई भन्नुभयो तिमीहरू धनी हौ भन्नुभयो, धनी भन्नुभयो। अब यो कुराहरू हामीलाई बुझ्न गाह्रो पर्छ। हामी के सोच्छौँ भने प्रशस्त हामीसँग है संसारिक कुराहरू भयो भने हामी चाहिँ आशिषित जाति भनेर कतिचोटि बुझ्ने गर्छौँ। हो, आशिषित मान्छेसँग सबै कुरा हुन्छ, तर सबै कुरा हुने बित्तिकै आशिषित भन्न चाहिँ मिल्दैन है। त्यो चाहिँ गलत इन्टरप्रिटेसन हुन्छ। आशिषित मान्छेसँग सबै कुरा हुन सक्छ, तर सबै कुरा हुने बित्तिकै आशिषित भयो भन्नु चाहिँ त्यो गलत व्याख्या हो, गलत व्याख्या हो। त्यसो भए त हामीले हेर्ने हो भने संसारमा सबभन्दा धनी मान्छे प्रभुलाई नचिनेको मान्छे छ इन्डियामा, होइन? अम्बानी प्रभुलाई चिनेको छैन, कट्टर हिन्दू हो, तर ऊ सबैभन्दा एसियामै धनी व्यक्ति भनेर चिनिन्छ। हुन त अहिले अरू व्यक्ति पनि आयो होला, तर तापनि उसको नाम अगाडि नै छ। अब के त्यसलाई हामीले परमेश्वरबाट आशिषित व्यक्ति भन्न मिल्छ र? मिल्दैन नि। त्यो सबै कुराहरू छ। अब मेहनत गरेपछि त्यसको फल पाउनु त्यो छुट्टै कुरा हो। तर अब यो मण्डलीले त्यही कुराहरूमा घमण्ड गर्थ्यो कि हामी ठिक छौँ, हामी परमेश्वरको नजरमा आशिष पाएकोले गर्दा है हामी के कुरामा कमजोर छौँ र हामीले पश्चाताप गर्नु, के कुरामा हामी दुर्बल छौँ र हामी त प्रशस्तै छ हामीसँग भनेर उनीहरूले कहिले पनि आफ्नो भित्री आत्मिक अवस्थालाई केलाउनै जानेनन्, सकेनन्। यो अत्यन्तै है उनीहरूको लागि हारको पक्ष भयो। दोस्रो प्रभुले के भन्नुहुन्छ? दयनीय। दयनीय भनेको के हो? बिचरा भन्ने अवस्था हो नि। बाटोमा हिँड्दै गर्दा जाडोमा कोही कपडा नलाएको मान्छे हामीले देख्यौँ भने के हुन्छ? भित्र ऊप्रति हामीमा दया पलाउँछ, बिचरा भन्ने प्रकारको कुरा आउँछ। त्यो हो दयनीय भनेको। त्यस्तै छ उनीहरू, दयनीय अवस्था है, दयनीय अवस्था। हेर्दाखेरि चाहिँ एकदम एकदम हामी शक्तिशाली छौँ भन्ने, तर यति कमजोर दयनीय छ है। एलाइनोस भन्ने शब्द यसले के देखाउँछ? अति कमजोर भनेको, अति कमजोर। अब मूल भाषामा यसको अर्थ है अति कमजोर, कमजोर मात्र होइन कि एकदम कमजोर, त्यस्तो अवस्था छ। तेस्रो प्रभु यिनीहरूको पतन हुने कुरामा के के देखिन्छ? अर्को दरिद्र, दरिद्र के अभाव भएको, एकदमै अभाव है। टोकोस भन्ने शब्द छ ग्रिकमा। अब यो शब्दहरू अलि अनौठो छ, तर पनि अलि केही केही, अब सबै शब्द होइन, मूल मूल शब्दहरू ग्रिकमा मैले खोजेर ल्याएको छु। अब यसमा पी चाहिँ साइलेन्ट हुन्छ है, टोकोस भनिन्छ यसलाई। अनि त्यसको अर्थ के हो? आत्मिक दरिद्रता हो। आत्मिक दरिद्रता, उनीहरू परमेश्वरको दृष्टिकोणमा है माग्ने जस्तै अवस्थामा छन् भनेको हो यो। जस्तै उदाहरणको लागि आर्थिक रूपमा दरिद्र भएका मान्छेहरू पनि हुन्छन्। उनीहरू दिनै पछि आफ्नो गुजारा चलाउनको निम्ति 5 रुपियाँ 10 रुपियाँ माग्दै, चामल माग्दै, होइन के के सब्जी माग्दै हिँड्छन्। उनीहरूले त्यसरी जीविका चलाउँछन्। तिनी त्यस्तो समूहका मानिसहरूलाई हामी दरिद्र मानिस भन्छौँ नि, आर्थिक रूपमा, भौतिक रूपमा। तर यहाँ चाहिँ आत्मिक रूपमा दरिद्र के, प्रभुलाई चिनेकाहरू, प्रभुमा नयाँ जन्म पनि पाएकाहरू, एक समय माथि पुगेकाहरू आत्मिक लेभलमा, तर अहिले चाहिँ खस्केर यो अवस्थामा पुगेकाहरू है। धेरै पटक हाम्रो स्थानमा यही कुराहरू आउँछ। जन्मेको हो हामी पनि सबै आत्मामा, प्रभुमा हाम्रो जोस थियो, प्रभुको निम्ति समर्पणता थियो, म यो गर्छु प्रभु, म तपाईँको निम्ति जिउँछु भनेर हामी है बढ्दै बढ्दै खुट्किला चढ्दै गयौँ। खुट्किला चढ्दै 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 माथि पुगेपछि ए यस्तै त रहेछ इसाई जीवन भनेर फेरि ओह्रालोतिर लाग्न थाल्यौँ। धेरै ठाउँमा सेवकाईमा जाँदाखेरि यो प्रकारको, यो क्याटेगोरीको मानिसहरू थुप्रै भेटिन्छ। म पहिला यस्तो थिएँ, यति घन्टा प्रार्थना गर्थेँ, यति सुसमाचार सुनाउँथेँ, यतिजनालाई जितेँ, तर अहिले खोइ के भयो के भयो, म प्रार्थना गर्न पनि सक्दिनँ, बाइबल पनि पढेको छुइनँ, मेरो आत्मिक अवस्था है म चाहिँ एकदम ओह्रालो लागेको जस्तो मलाई लाग्छ भनेर उनीहरू त्यो कुरामा है, त्यो कुरामा पुगेको मानिसहरू थुप्रो भेट्छु म। अनि मैले उहाँहरूलाई यो भन्ने गर्छु, यो रियलाइजेसन तपाईँमा छ भने यो राम्रो सिम्टम हो है, यो राम्रो सिम्टम हो। किनभने तपाईँलाई एटलिस्ट यो त फिल हुँदैछ कि म कता कता पहिलेको भन्दा गिरेँ भन्ने फिल त भयो, त्यो त तपाईँले एक्नोलेज गर्नुभयो। कतिले त त्यो पनि गर्दैन है। अघि नै हेऱ्यौँ नि हामीले, सबै कुरा ठिक छ भनेर है काम चलाउमा जिएको जस्तो देखिन्छ, हो त्यो चाहिँ खतरा हो कि। अनि यो आत्मिक दरिद्रता भनेको आत्मिक रूपमा एकदमै कमजोर अवस्था भनेको हो। सोच्नुहोस् आज तपाईँ र म यो बेलुकीको समयमा किन प्रभुले हामीलाई यो वचन दिँदै हुनुहुन्छ, हामीले यसमा हाम्रो मनलाई लगाउँ है, मेरो अवस्था कस्तो छ आत्मिक रूपमा भनेर अझै है गहिरो प्रकारले त्यसलाई हामीले जाँच्न सकेका हौँ हाम्रो जीवनमा।
यदि हामी साँच्चै त्यो दरिद्रताको अवस्थाबाट गुज्रिँदैछौँ भने आज पनि हाम्रो लागि ढोका खुल्ला छ है। The door is open for you and me. हामी जान सक्छौँ यो ढोकाभित्र। उहाँले हामीलाई आऊ भन्दै हुनुहुन्छ, आऊ आऊ, म तिम्रो लागि पर्खेर बसेको छु, म तिम्रो आत्मिक अवस्थालाई फेरि बलियो बनाइदिन चाहन्छु। पवित्र आत्मा आज पनि हामीलाई निर्माण गर्न तयार हुनुहुन्छ। ए म दरिद्र छु, ला म यस्तै हुँ भनेर नबस्नुहोस्, एक कदम चाल्नुहोस्। अब आज निर्णय गर्नुहोस्, प्रभु म एक कदम चाल्छु जसरी भए पनि, म मेरो प्रार्थनाको जीवनलाई फेरि जागरुक बनाउँछु, म मेरो वचनको जीवनलाई जागरुक बनाउँछु, म सङ्गतिप्रतिको समर्पणतामा अझै अगाडि बढ्छु। एउटा निर्णय लिनुहोस्, तब उन्नति सुरु हुन्छ। उन्नति त्यत्तिकै आउँदैन, सोचेर एक्नोलेज गरे म यतिमै छु भनेर मात्र उन्नति आउँदैन। उन्नतिको लागि पाइला चाल्नुपर्छ, रेस्टोरेसनको लागि पाइला चाल्नुपर्छ। प्रभु तयार हुनुहुन्छ हामीलाई रेस्टोर गर्नको निम्ति। उहाँ हाम्रो अभिषेकलाई रेस्टोर गर्ने प्रभु हुनुहुन्छ। आमेन। हाम्रो विश्वासलाई रेस्टोर गर्ने प्रभु हुनुहुन्छ, हाम्रो आत्मिकतालाई रेस्टोर गर्ने प्रभु हुनुहुन्छ उहाँ। त्यसकारण आज बेलुकी एउटा निर्णय लियौँ हामी, प्रभु म तपाईँबाट रेस्टोर हुन चाहन्छु। मैले गुमाएको त्यो विश्वास, मैले गुमाएको त्यो प्रेम, मेरो त्यो कमजोर समर्पणता म फेरि ताजा बनाउनेछु, ताजा बनाउनेछु। यस। चौथो कुरा, अन्धा छौ भन्नुभयो प्रभुले। अन्धा, उनीहरू अन्धा छन्। अनि यो ग्रिक शब्द अनुसार यसको अर्थ चाहिँ दर्शन रहित भनेको, आँखा त छ, फेरि अन्धा भनेको यहाँ मैले पिक्चरमा देखाए जस्तै आँखै नभएको भन्न खोजेको होइन, बस एउटा आलङ्कारिक रूपमा यो कुरा ल्याएको, मैले चित्र ल्याएको। उनीहरू दर्शनै नभएकोहरू छन्। अनि बाइबलले के भन्छ? जहाँ दर्शन छैन त्यहाँ मानिसहरू मर्दछन् भनेको छ, मर्दछन्। हितोपदेश 29:18 पद है, जहाँ दर्शन या प्रकाश छैन त्यहाँ मानिसहरू मर्दछन् भनेको छ। पुरानो संस्करणमा त्यो छ, अहिले चाहिँ भाँडिन्छन् भनेको छ है, उनीहरू एमलेस हुन्छन् भनेको छ। तर मान्छे मर्छ है, मर्छ। केही भन्नुको अर्थ के, जीवनमा केही उद्देश्य छैन, केही लक्ष्य छैन, केही दर्शन छैन, केही मिसनै छैन भने जिउनु र नजिउनुको के अर्थ छ र? खानको लागि, चिनिनको लागि, यसो आरामको लागि मात्र हो र प्रभुले तपाईँलाई र मलाई यति ठुलो आफ्नो बलिदान गरेर हामीलाई बचाउनु भएको? हामीलाई उहाँले आफ्नो दर्शन हामीमा उहाँले चाहिँ के भन्छ त्यसलाई इम्पार्ट गर्नुभएको छ। हामीमा त्यो दर्शन सरेको छ। अब हामी त्यो दर्शन क्यारियरहरू हौँ, त्यसलाई हामीले समातेका छौँ। अब हामी देख्ने भएर हिँड्नुपर्छ प्रिय है। संसारको मान्छे जस्तो, आशा नभएका मान्छे जस्तो हामी जिउन मिल्दैन। हामीसँग एउटा दर्शन छ, आमेन। हामी जिउनुको एउटा उद्देश्य छ अनि हामीलाई थाहा छ हामी किन यस संसारमा छौँ है। हाम्रो लागि दुईवटा दिन इम्पोर्टेन्ट हुन्छ। पहिलो चाहिँ हामी जन्मेको दिन इम्पोर्टेन्ट छ। त्यही कारण हामी हरेक वर्ष बर्थडे सेलिब्रेट गर्छौँ होइन। अब सेलिब्रेट भन्नाले के के काट्नुपर्छ भनेको होइन, प्रभु धन्यवाद तपाईँले मलाई आजको दिन जन्म दिनुभयो भनेर हामी खुसी मनाउँछौँ। अनि त्योभन्दा पनि इम्पोर्टेन्ट दोस्रो चाहिँ म किन जन्मिएँ भनेर थाहा पाएको दिन हो है, थाहा पाएको दिन। यस, म जन्मिएँ यो कुराको लागि जन्मिएँ, परमेश्वरले मेरो लागि यो योजना बनाउनु भएको रहेछ, म यो उद्देश्यको लागि जन्मिएको छु भन्ने कुरा थाहा पाएको दिन अझै महत्त्वपूर्ण दिन हो। अनि मेरो प्रार्थना छ आज यो जुम क्लासमा जोइन गर्नुभएका प्रत्येक प्रियहरूले है यो कुरा थाहा पाउन सक्नुभएको होस् आफ्नो जीवनमा कि म यो कारणले गर्दा यहाँ छु। यो बुझ्नुभयो भने तपाईँ भाँडिनु हुने छैन है, तपाईँ देख्न सक्ने व्यक्ति बन्नुहुन्छ। परमेश्वरको उद्देश्य बोकेको कोही पनि मानिसहरू अन्धो हुँदैन प्रिय। भले उसको शारीरिक आँखा नदेख्ने भए तापनि यदि परमेश्वरको दर्शन पाएको छ या परमेश्वरको बोलावट र उद्देश्य जानेको छ भने ऊ देख्न सक्ने व्यक्ति हो। उसले आत्मिकी कुरालाई देखिरहेको छ, उसको जीवन के हो, उसले के गर्नुपर्छ, परमेश्वरको इच्छा के हो उसको लागि उसले देखेको छ। तपाईँ र म देख्ने व्यक्तिहरू हुनुपर्छ। आमेन। अनि अन्तिम कुरा म यति भनेर आज एन्ड गर्न चाहन्छु। समय हाम्रो 1 घन्टा लगभग भइसक्यो।
पाँचौं कुरा उनीहरूको आत्मिकी पतनलाई देखाउने कुरा के हो? उनीहरू नाङ्गा छन्, नाङ्गा छन् है। उनीहरूको घमण्ड के हो? त्यो सहरमा सबैभन्दा महँगो वस्त्र उत्पादन हुन्थ्यो। गएको हप्ता मैले भने नि तपाईँलाई, सबैभन्दा दामी वस्त्र है, एकदमै महँगो वस्त्र उत्पादन हुने सहर लाउडीकिया थियो यो सातवटा मध्ये है। तर प्रभुले हेर्दाखेरि उहाँले भन्दै हुन्छ, तिमीहरू नाङ्गा छौ, नाङ्गा छौ है, नाङ्गा छौ। मानिसहरू कपडाको लागि हजारौँ रुपियाँ खर्च गर्छन् नि होइन। अब ब्रान्डेड, अब सबैलाई ब्रान्डेड मनपर्छ, नपोल्ने नचिलाउने होइन, लाउँदा एकदम एकदम कम्फर्ट फिल हुने। हामी महँगो महँगो वस्त्र लाउँछौँ, तर आत्मिक रूपमा के छ अवस्था है? जुन यो नाङ्गो भन्ने शब्द मूल भाषा ग्रिक भाषा अनुसार यसको अर्थ के छ भन्दा वस्त्र नष्ट भएको मानिस भन्न खोजेको रहेछ है। वस्त्र नष्ट भएको मानिस, वस्त्र त थियो, प्रभुले पहिराइदिनु भएकै हो, तर के भयो? नष्ट भयो, नष्ट भयो है। अनि आज बाइबलले वस्त्रको कुरा धेरै गरेको छ है। सायद गएको हप्ताहरूमा, गएको अध्ययनहरूमा तपाईँले सिकिसक्नुभयो, हरेक ठाउँमा तिम्रो वस्त्रलाई जोगाऊ, म तिमीलाई सेतो वस्त्र पहिराइदिनेछु भनेर बारम्बार वस्त्रको कुरा किन गरे? यो चाहिँ हाम्रो नग्नतालाई ढाक्ने, हाम्रो धार्मिकतालाई देखाउने कुराहरू हो नि त वस्त्र भनेको। एउटा मान्छेलाई होइन, मान्छेलाई अरूले चिन्ने भनेको उसको वस्त्रको आधारमा पनि हो, उसको वस्त्रको आधारमा पनि हो। अनि वस्त्र नै छैन भने कसरी ऊ मानिसलाई फेस गर्न सक्छ, कसरी मानिसको अगाडि ऊ खडा हुन सक्छ र? सक्दैन नि त। अनि हामी नाङ्गै भयो भने प्रभुको अगाडि कसरी खडा हुन सक्छौँ र? याद गर्नुहोस्, जब आदम र हव्वाले पाप गरे, उनीहरूले थाहा पाए हामी नाङ्गै छौँ। अनि उनीहरू नाङ्गै भएकोले गर्दाखेरि है, they hid from the eyes of God है, परमेश्वरको आँखाबाट उनीहरू लुके भनेको छ। They hid, उनीहरू लुके। तर प्रभु परमेश्वर उनीहरूलाई खोज्दै आउनुभयो अदनको बगैँचामा अनि भन्नुभयो, ए आदम, त कहाँ छस्? Where are you Adam? हाम्रो परमेश्वर आज पनि नाङ्गोहरूलाई खोज्ने परमेश्वर हुनुहुन्छ। यदि आज तपाईँलाई लाग्छ म कता कता मेरो वस्त्र फाट्दैछ, यता प्वाल परेको छ, यता सिलाएको छ, च्यात्तिनै लागेको छ, कमन, प्रभुको पासमा जानुहोस्। उहाँले तपाईँको नग्नतालाई उहाँले ढाकिदिनुहुनेछ। एउटा उज्जवल वस्त्र, एउटा मलमलको वस्त्र, धार्मिकताको वस्त्रले उहाँले तपाईँको आत्मिकी नग्नतालाई ढाकिदिनुहुनेछ। आदमले कोसिस गरे आफ्नो नग्नतालाई ढाक्नको निम्ति अन्जिरका पातहरू गाँसेर, तर प्रभुले देख्नुभयो कहिलेसम्म त अन्जिरको पात गाँस्दै बस्छस्, किनभने अहिले तैँले पात बनाएर लाउँछस्, साँझ घामले डढेर त्यो नष्ट हुन्छ। त्यही भएर म तँलाई एउटा वस्त्र बनाइदिनेछु। उहाँले एउटा पशुलाई मार्नुभयो, त्यसको छालाबाट कहिल्यै नफाट्ने टिकिरहने वस्त्र उहाँले आदमलाई पहिराइदिनु भयो। हालेलुया। आज प्रभुले तपाईँको र मेरो निम्ति पनि कहिल्यै नफाट्ने र कहिल्यै पनि नच्यात्तिने वस्त्र क्रुसबाट येशूको रगत बगाएर उहाँले हामीलाई पहिराइदिनु भएको छ। त्यसकारण यो वस्त्रलाई जोगाउँ, जोगाउँ, च्यात्तिनु अगाडि है, यो खोसिनु अगाडि, यो फाट्नु अगाडि यसलाई जोगाउने काम तपाईँको र मेरो काम हो। अनि आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। आज हामीले सुनेको, हामीले मनन गरेको परमेश्वरको वचनलाई हामी एकछिन हाम्रो हृदयभित्र जान दिउँ। हाम्रो माइन्डमा मात्र होइन, हेडमा मात्र होइन, तर हार्टमा है, हेड टु हार्ट भन्छ, मनदेखि दिमागदेखि हृदयसम्म यो वचनलाई पुर्याउन सकौँ। अनि एकछिन तपाईँले सोच्नुहोस्, तपाईँ कहाँ कहाँ आजको यो वचन अनुसार चुक्नु भएको छ। तपाईँ र म किन मनतातो भयौँ? लाउडीकियाको मण्डली किन उनीहरू मनतातो भए? किनभने पाँचवटा उनीहरूको पतनका कुराहरू प्रभुले त्यहाँ प्रस्तुत गर्नुभयो। तिमीहरू दुखी छौ, दयनीय छौ, दरिद्र छौ, अन्धा छौ र नाङ्गा छौ। यो उनीहरूको पतनको पाँचवटा खुड्किलाहरू हुन्।
अनि आज प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ? तपाईँको र मेरो कमजोरी के हो? त्यो कमजोरीलाई आज हामी त्यत्तिकै व्यवस्था नगरौँ। त्यसलाई हामी आज त्यसलाई रिपेयर गर्नको लागि प्रभुमा आउँ। उहाँ रिपेयर गर्नलाई तयार हुनुहुन्छ प्रिय, रिपेयर गर्न तयार हुनुहुन्छ। तोडिएको हृदयलाई उहाँ जोड्न तयार हुनुहुन्छ। विभिन्न परिस्थितिले गर्दाखेरि थकित भएकाहरूलाई नयाँ बल दिन उहाँ तयार हुनुहुन्छ। उहाँले भन्नुभयो, म तिमीलाई नयाँ बल दिनेछु, तिमी गरुड झैँ माथि माथि उड्नेछौ भन्नुभयो प्रभुले। थाकेर नबस्नुहोस्, लत्रेर नबस्नुहोस्, एउटा उद्देश्य लिनुहोस् जीवनको लागि। प्रभु म तपाईँको लागि जिउँछु, प्रभु म यसरी मेरो जीवन जिउँछु तपाईँको राज्यको निम्ति। आज निर्णय गर्नुहोस्। केही पश्चाताप गर्ने विषय छ भने पश्चाताप गर्नुहोस्। अहिले यो क्लास सकिएपछि पनि तपाईँ आफ्नो व्यक्तिगत प्रार्थनामा केही समय पश्चाताप गर्नुहोस्। यतिमै तपाईँ बन्द गरेर अनि त्यत्तिकै नसुत्नुहोस्। केही तपाईँ निर्णय गर्नुहोस्, आज भोलि पनि निर्णय गर्नुहोस्। त्यो कुराको लागि उपवास बस्नुहोस्। पवित्र आत्माले तपाईँले गरेको निर्णयमा आशिष दिनुहुनेछ, तपाईँलाई रिस्टोर गर्नुहुनेछ, तपाईँको त्यो जय, त्यो आनन्दलाई उहाँले रिस्टोर गरिदिनुहुनेछ। Thank you, Jesus. Hallelujah. Thank you, Lord, for your living word. Thank you for speaking, Lord.